है ल। ए ठ्याक्कै अ लेख्दाखेरि यसो बाङ्गो पार्ने अनि ठ्याक्कै यसरी ल्याउने र यताबाट ल्याउने यसरी अ भयो। एकपल्ट फेरि हेर्नुहोस् है, यसरी अलिकति यसरी घुमाउने, सिधा ल्याउने, यसरी ल्याउने। अ भयो।
कस्तो दामी भयो नि।
एउटा अ लेख्ने बित्तिकै सबै आयो फेरि।
एकचोटि देखाउनुहोस् त लेखेर।
यसरी थोरै यसरी घुमाउने, यसरी यसरी ल्याउने, यसरी ल्याउने। ए
सजिलो तरिका चाहिँ हामीलाई उकार आउँछ नि, उकार उकार लेख्नु होइन, यो उकार हो नि होइन, छोटा उकार होइन, यस्तो गरेर अब यसलाई चाहिँ यहाँ यसो गर्ने।
अ यो ल फेरि हेर्नुहोस् है ल, एकपल्ट कसरी आयो, कसरी आयो,
अनि यहाँनिर माथि थोप्ला दियो भने आ भइहाल्छ। यसो यो अ भयो, यो आकार यो।
कसरी आयो लेख्नुलाई। यसरी थोरै अलिकति घुमाउने, यसरी सिधा ल्याउने, यसरी ल्याउने, यसरी अ भइहाल्यो।
नेपालीमा उकार
माथि एउटा शून्य दियो भनेदेखि इकार भइहाल्यो। यो अ लेखेर दिग दियो, त्यसपछि दुईवटा धर्का तान्यो भनेदेखि उकार भयो। यो अ लेखेर अनि दिग दिएर एउटा धर्का र एउटा शून्य दियो भने एकार भयो। अब यसरी लेखेर यो अ लेख्यो अनि एक शून्य एक धर्का र दुई शून्य दियो भने ऐकार भइहाल्यो यसरी है। फेरि यसरी अ लेख्यो, फेरि अ लेख्यो, दुई धर्का र एउटा शून्य दियो भने ओकार भइहाल्यो। फेरि ए अ लेख्यो अनि दुई धर्का दिएर दुईवटा शून्य दियो भने औकार भइहाल्यो। यसरी सजिलो छ, एकदम सजिलो छ। सजिलो यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसरी होइन, यसरी गर्नु अनि यसरी ल्याउनु हो।
दुईटा धर्का।
ठिकै खै
त्यसलाई खै।
ठिकै म भन्ने, सन्चै छु भन्दा सबन मु भन्ने,
सबैलाई कस्तो छ र?
खम भन्ने, म बाहिर जान सक्छु भन्ने, या म बाहिर याल खम भन्ने है। या होइन याल, अलिकति ह पनि आओस् या पनि आओस्, याल खम, म बाहिर याल खम भन्ने, याल भित्र, म भित्र आउन सक्छु भन्दा न नोइ खलखम भन्ने, याल खम। अब म भित्र आउन सक्छु भन्दा न नोइ खलखम भन्ने, न नोइ खलखम। अब तानलाई छाजालो भनेको सबैलाई नमस्ते। अब म गएँ है भन्दा न आयो भन्ने, म गएँ भन्दा न आयो, न आयो भन्ने, न आयो, न आयो भन्ने। अब सबन्मु भनेको चाहिँ सन्चै छौ भनेको, सन्चै छु भन्दा सबन्मु भन्ने, ठिकै छु भन्दा ठिकै म भन्ने है। ल।